सबै आफ्नो बाबाको सबै याद आयो र आफूले साथीहरूसँग छुट्दाखेरि पनि अलि अलि नराम्रो फिल भयो मलाई।
हजुर।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। त्यतिखेर हामी धेरै दुःख खपी खपी आएको थियौँ घरबाट हामीले, किनकि सानो भाइहरूलाई छोडेर र हामी रुँदै रुँदै घरबाट त्यतिखेर आयौँ र मिलन म्याम फर्किएर पनि र हामीलाई धेरै खुसी भयो।
बलानमा त अब साह्रै खुसी लाग्यो। पहिला त हामी नानीले भने जस्तै अब त्यसको बाबाको त्यस्तो अवस्थामा छोडेर टोइलेट पनि मैले समातेर लिनु पर्थ्यो। अनि अब बाबु पनि सानो, मैले कहिल्यै पनि छोडेको थिएन। 2-3 वर्षको बाबु पनि साह्रै रुन्थ्यो बाबु पनि। अनि त्यही भएर त्यो दुःखले मलाई साह्रै गाह्रो हुन्थ्यो भएको थियो। पछि अब झन् त्यहाँ आइसकेपछि झन् सुशील दाई पनि त्यस्तै हुनुहुने रहेछ। झन् सबै झन् अब मभन्दा पनि झन् धेरै रोइदिनु भयो। पछि मलाई त खप्नै सकिएन। म पनि रहेँ, छोरीलाई नरुवाउने नर्भस हुन्छ गीत गाउने बेला स्टेजमा, भैँसको स्टेज त ठुलो हुन्छ नि, हामी त पहिलोचोटि आएको।
सागुरी बार्नी हौ यो धारा पानी, सागुरी बार्नी हौ यो धारा पानी, बढतिरको हाउ हजुर बाडुवा, बढतिरको हाउ हजुर बाडुवा, खरु है सुर्तीले नि बाडुली लाग्यो। विनरै हुने सपना देखेको छु तर भएन र अझै केही छैन। अझै म आफ्नो मेहनत गरेर अझै म आफ्नो मेहनत गरेर अझै म ठुलो मान्छे बनेर म बाबालाई स्वस्थ बनाएर राख्ने छु भन्ने मेरो इच्छा छ।
फुल बुट्टे साडी सपक्क पाडी पछ्यौरी मलमलको।
र बाबालाई म धेरै खुसी बनाएर राख्नेछु र बाबा स्वस्थ हुनुभयो भने म धेरै धेरै खुसी हुनेछु र बाबालाई पनि म धेरै खुसी बनाएर र बाबालाई कहिले पनि पीडा हुन दिने छैन। पैया गुडा लाग्यो बम्मै जान्या रेलगाडीका पैया गुडन लाग्या।
स्वागत छ यहाँ दुवैजनालाई।
Thank you.
Thank you.
Okay, top 16बाट चाहिँ नानु भर्खरै मात्रै आउट पनि हुनुभएको हो होइन?
हजुर
नानुलाई मैले सोध्न चाहेँ, रुनुभयो कि रुनु भएन?
रोए।
रोए है। के कुरा सम्झना भयो नि आउट हुँदै गर्दाखेरि चाहिँ?
सबै आफ्नो बाबाको सबै याद आयो र आफूले साथीहरूसँग छुट्दाखेरि पनि अलि अलि नराम्रो फिल भयो मलाई।
हजुर, तपाईँले त अगाडि नै ब्लाइन्ड अडिसनमा जाँदाखेरि पनि सुशील दाई लगायत अन्य सबैलाई रुवाउनु पनि भएको थियो स्टेजबाटै होइन? त्यो कुराहरू पनि सम्झिनु भयो?
हजुर, सबै सम्झेँ मैले।
हजुर
त्यतिखेर हामी धेरै दुःख खपी खपी आएको थियौँ घरबाट हामीले, किनकि सानो भाइहरूलाई छोडेर र हामी रुँदै रुँदै घरबाट त्यतिखेर आयौँ र मिलन म्याम फर्किएर पनि र हामीलाई धेरै खुसी भयो र मम्मी खुसीले खुसीले रुनुभएको हो।
हजुर
सबै दुःख बाबाको कान पनि सुन्नुहुन्न के अरे, हाम्रो बाबाले बाबाको याद सबै आएर रोयौँ। त्यतिखेर हामी धेरै पीडा थियो त्यतिखेर हामीलाई र त्यो कारणले हामी रोएको त्यहाँ।
हजुर। ओके, मैले यता दिदीलाई सोध्न चाहेँ, सुदूरपश्चिमको चेली होइन, काठमाडौँमा आएर धमक्का मचाउनु भयो। अहिले कुराकानी गर्दै गर्दाखेरि तपाईँको आँखा पनि रसाइसकेका छन्, किनभने धेरै ठुलो सपना बोकेर छोरीलाई काठमाडौँसम्म लिएर आउनु भएको थियो, तर सपना चाहिँ बिचमै अधुरो पनि हुन गएको छ होइन? तर उहाँको साङ्गीतिक यात्रा त टुटेको त छैन, तर भोइसको यात्रा चाहिँ टुटेको छ। कस्तो लाग्यो छोरी सेलेक्ट हुँदाखेरिको थोरै खुसी भनिदिनुहोस् न।
बलानमा त अब साह्रै खुसी लाग्यो।
हजुर
पहिला त हामी नानीले भने जस्तै अब त्यसको बाबाको त्यस्तो अवस्थामा छोडेर टोइलेट पनि मैले समातेर लिनु पर्थ्यो। अनि अब बाबु पनि सानो, मैले कहिल्यै पनि छोडेको थिएन। 2-3 वर्षको बाबु पनि साह्रै रुन्थ्यो बाबु पनि। अनि त्यही भएर त्यो दुःखले मलाई साह्रै गाह्रो हुन्थ्यो भएको थियो।
पछि अब झन् त्यहाँ आइसकेपछि झन् सुशील दाई पनि त्यस्तै हुनुहुने रहेछ, झन् सबै झन् अब मभन्दा पनि झन् धेरै रोइदिनु भयो। पछि मलाई त खप्नै सकिएन, म पनि रहेँ। छोरीलाई नरुवाउने नर्भस हुन्छ गीत गाउने बेला स्टेजमा, भैँसको स्टेज त ठुलो हुन्छ नि, हामी त पहिलोचोटि आएको, त्यति बेला बहुत छोरीलाई नरुवाउने भन्ने धेरै थियो मलाई। पछि लास्टमा रुनु पर्यो, साह्रै रहेँ त्यति बेला। पछि मिलन म्याम पनि टर्न भइदिनु भयो, टर्न नभएको भए त म अझै रुन्थेँ। टर्न भइदिनु भयो, अहिले यहाँसम्म आयो, एकदम ठुलो कुरा हो हाम्रो यहाँसम्म आउनुको। अब भोटको कारणले तल माथि बढ्यो त पनि त्यही अब।
हजुर, जस्तो नानुको चाहिँ पर्फर्मेन्स एकदमै धेरै राम्रो पनि थियो होइन, सबैजनाले तारिफ पनि गर्नुभएको थियो, एकदमै मजाले गीत गाउनुहुन्छ नानुले, सोलो गीतहरूलाई चाहिँ मजाले तानेर पनि गाउनुहुन्छ। तर भर्खरै मात्रै टप 16मा पुग्दै गर्दाखेरि त केही आशा पनि पलाउँछ मनमा होइन, अब चाहिँ फाइनलसम्म पुग्छिन् कि भन्ने आश त सबैलाई हुन्छ। त्यो आश चाहिँ एउटा मम्मीलाई चाहिँ थियो कि थिएन?
धेरै आशा थियो नि मलाई त, हामीलाई त भगवान्ले अब त केही न केही गर्नुभयो, भगवान्ले त हामीलाई एकदम सपोर्ट गर्नुभयो। एक ठाउँबाट हामी दुःखी भए पनि एक ठाउँबाट हामीलाई धेरै सुखी छोरीले धेरै गर्छ कि भन्यो, तर छोरीले गरेको आफ्नो क्षमताभन्दा पनि हामीले म्युजिक क्लास नसिकेको मान्छेले टप 16सम्म जानु भनेको एकदम ठुलो कुरा हो भैँसको त्यो स्टेजमा। तर अरूले के उभिनै पनि कति गाह्रो हुन्छ त्यो स्टेजमा, हामीले गएर अब छोरीले गाउन सिक्यो, त्यही भएर अब
तपाईँले पनि भोइसको स्टेजमा गएर चाहिँ गीत गाउनुभयो होइन, जुन गीतलाई चाहिँ धेरै दर्शकहरूले पनि माया गरे त्यहाँ हेर्न आउनुभएका र सँगै कोचहरूले पनि एकदमै मजाले तपाईँको तारिफ पनि गरे।
हजुर त्यही भएर कस्तो कस्तो अब रोएर कस्तो कस्तो भएको थियो त्यति बेला कामिरहेको थिएँ। पहिलो पहिलो त्यो स्टेजमा चढ्न पनि कस्तो कस्तो गाह्रो भएको थियो, अब कस्तो कस्तो गाएँ गाएँ सबैले राम्रो राम्रो भन्नुहुन्छ।
भनेपछि आजको यो अन्तर्वार्तामा चाहिँ पहिला आमाले गाउनुहुन्छ, त्यसपछि चाहिँ नानुले गाउनुहुन्छ है त?
पहिला छोरीलाई गाउँदैन।
होइन, ठ्याक्कै आज उल्टो गरौँ कि हजुरले भोइसको स्टेजमा गएर जुन चाहिँ गीत गाउनुभएको थियो आज यति बेला पनि त्यही गीत गाइदिनुहोस् न।
ल ल ल जस्तो अब मेरो त्यो गाउने त्यो गीत खासै त आउन्न, त्यही पनि।
हस् ल।
फुल बुट्टे साडी सपक्क पाडी पछ्यौरी मलमलको, फुल बुट्टे साडी सपक्क पाडी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेरिँदा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ मैको रे बाटी गरिदिउ कि, रेशमे चुल्ठो ओढाई घुम्टो, रेशमे चुल्ठो ओढाई घुम्टो, मायाको रङमा भुलाइदिउँ।
छोरीले हेर्नुभयो, मम्मीले गीतको शब्द नै बिर्सिनु भयो होइन?
हजुर,
ओके, सुदूरपश्चिमको चेली हुनुहुन्छ भनेर चाहिँ मैले भनी पनि राखेको छु होइन। नानुलाई मैले सोध्न चाहेँ, देउडा गाउन कतिको आउँछ?
देउडा आउँदैन होला मलाई, र आफ्नो पश्चिमतिरको गीत चाहिँ थोरै आउँछ।
ओके ल, आज त्यही नै गाइदिनुहोस् ल, पश्चिमतिरको गीत।
यसो यता वन, यस्तो वन पाखामा गाउने गीत हो। पैया गुडन लाग्यो बम्मै जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्यो पहाडका डाँडा काँडा अब छुटन लाग्या। खासै धेरै चाहिँ आउँदैन के अरे।
तर जति गाउनुभयो एकदमै मिठास भरेर गाउनुभयो।
हामीले उभिएर यो चिसोले पनि के के कस्तो कस्तो भएको छ क्या, हाम्रो स्वर कामे जस्तो भएको छ कि हाँसो हाँसो लागिरहेछ।
ओके, थोरै यो रमाइलो कुराकानी त छँदैछ, धेरै दर्शकहरूलाई थाहा पनि छ होइन तपाईँको श्रीमानको बारेमा, र कतिलाई थाहा पनि छैन। धेरै बिरामी पनि हुनुहुन्छ अहिले, दुःखको साथ भन्नुपर्दा उहाँले कान पनि सुन्नुहुन्न, केही महिना अगाडि चाहिँ उहाँले चाहिँ सुन्न सक्ने क्षमता पनि गुमाउनु पनि भएको छ। खास के भएको थियो त्यो थोरै भनिदिनुहोस् न।
पहिला पहिला 8 वर्षदेखि बिरामी हुनुहुन्थ्यो अरे। अनि अब हाम्रो त मैले त विवाह गरिसके मात्रै थाहा पाएँ। पछि 2-3टा भल्भ बिग्रिसकेपछि अहिले अब काठमाडौँ गङ्गालालमा ल्याएर हामीले अपरेसन गऱ्यौँ। अपरेसन गरिसकेपछि फेरि 4 महिनापछि फेरि खुट्टोमा रगत झऱ्यो, पातलो भयो होला रगत। रगत झरिसकेपछि सुर्खेत आइसियुमा राखेर 3 दिनसम्म होस गुम्यो। पछि कान कान झरेको पछि कान नसुन्ने हुने र कान नसुन्ने हुनुभयो, पछि अब होसमा आइसक्यो कान नसुन्ने हुनुभयो। पछि अहिले अब 8 महिना भयो कान सुन्नुहुन्न। अस्ति टिचिङ हस्पिटलमा उपचार गर्न लगेँ, अनि अब सबै मेसिनहरू चेक गर्नुभयो, भएन, हुँदैन, अब 16 लाख रुपियाँ चाहिन्छ, पहिला जम्मा गर्नुपर्छ, अनि त्यही भएर त्यो मेसिन ढाक्नुपर्छ, कानमा अपरेसन गर्नुपर्छ, एक कानको एक कानमा मेसिन ढाक्नुपर्छ जीवनभरि सुन्ने भनेर भन्नुभयो डाक्टरले। अनि त्यही भएर निकालेर
दुःख चाहिँ लाग्छ कि लाग्दैन? एउटा श्रीमती तपाईँ होइन, उहाँको अभिभावक जन्म दिनुभएको छ, छोरीको चाहिँ कोचहरूले मजाले राम्रोसँग प्रशंसा गरिराख्दाखेरि आफ्नो श्रीमानले चाहिँ सुन्न नपाउँदाखेरि कतिको दुःख लाग्दो रहेछ?
अब दुःख त अब कति हो कति हो, दुःख त कति भन्ने नि, किनकि जुन माइती घर छोडे, आमा बुवा दाइ भाइ सब छोडेर उहाँ भनेर विवाह गरिसकेपछि अहिले यति सानो उमेरमा बच्चा बच्ची पनि 3टा छन् मेरो। अब यति सानोभन्दा पनि अहिले आफू अहिले कति कति 26-27 वर्षको भएँ। अब आफूले पनि गर्न, अब उहाँले कहिले पनि गर्न सक्नु भएन, अनि त्यही भएर दुःख त अब साह्रै लाग्छ नि, सुन्न सक्नुहुन्न, अब कस्तो कस्तो दुःख मान्नुहुन्छ, छोरीलाई सुनाउन सक्नुहुन्न, हामीले बुझाउन सक्दैनौँ, हाम्रो मनको कुरा हाम्रो मनमै हुन्छ, उहाँको मनको कुरा उहाँको मनमै हुन्छ, त्यही भएर दुःख त साह्रै लाग्छ नि हामीलाई।
हजुर, मैले नानुलाई सोध्न चाहेँ होइन, बाबाले कान सुन्नुहुन्न त्यो कुरा चाहिँ तपाईँले स्टेजमा पनि भनिसक्नु भएको छ र धेरै दर्शकहरूलाई पनि थाहा छ, तर कोचहरूले चाहिँ तपाईँको प्रशंसा गर्दै गर्दाखेरि होइन कता कता मेरो प्रशंसा चाहिँ बाबाले सुन्न सक्नु भएन होइन, मलाई चाहिँ फिल गर्न सक्नु भएन भन्ने कुरामा चाहिँ दुःख लाग्छ कि लाग्दैन?
लाग्छ, धेरै लाग्छ। बाबाले अझै मेरो आवाज सुन्न पाउनु भएको छैन र हाम्रो दर्शकहरू हजुर दर्शकहरूले हामीलाई सानो सानो सहयोगले पनि हाम्रो बाबाको कान ठिक हुनेछ र त्यसै गरी मलाई धेरै धेरै सहयोग गरिदिनु होला र मेरो बाबाको कान खुलाइदिनु होला र मेरो बाबाले मेरो आवाज सुन्नु परोस्। यति नै भन्न।
कस्तो मिठोसँग भनिदिनु भयो।
Thank you.
के छ अब भोइस वर्ल्डको यात्रा त तपाईँको टुङ्गिसकेको छ, तर कति अगाडिसम्म जान मन थियो? फाइनलसम्म जान मन थियो कि अथवा विनरै हुने सपना देख्नु भएको थियो?
विनरै हुने सपना देखेको छु तर भएन र अझै केही छैन। अझै म आफ्नो मेहनत गरेर अझै म आफ्नो मेहनत गरेर अझै म ठुलो मान्छे बनेर म बाबालाई स्वस्थ बनाएर राख्ने छु भन्ने मेरो इच्छा छ।
आहा, कस्तो राम्रो सपना सुन्नुभयो होइन छोरीको सपना, के भन्नुभयो उहाँले?
उहाँले त अब त्यो भन्यो, अब त्यो भन्छ के अरे घरमा पनि हामीलाई भन्छ, खुसी दिन्छ। अब यसलाई हामीले गरे के अरे हामीले यसलाई के अरे पढाउन सङ्गीत सिकाउन सकेका छैनौँ, त्यही भएर अब भन्छ, उसको सपना त छ। अब हामीले पहिला त हामीले गर्नु पऱ्यो नि, अब हामीले म्युजिक सिकाइदियौँ भने, हामीले पढाइदियौँ भने भोलि बिहान उसले पनि गर्न सक्छ, उसको क्षमताको कदर हामीले पनि गर्नु पऱ्यो। तर हामीले त्यो सकेका छैनौँ, अहिले पढाउन पनि सकेका छैनौँ, म्युजिक पनि सिकाउन सकेका छैनौँ,
भनेपछि पढाउन पनि सक्नु भएको छैन उहाँलाई अहिले?
छैन। हामीले अब सरकारी स्कुलमा हाम्रो गाउँतिर त सरकारी स्कुलमा त थियो, अब हामीले राम्रो शिक्षा अब हाम्रो गाउँतिर त त्यति अब सरकारी स्कुलमा त त्यति राम्रो पनि हुन्न। अहिले त अब बोर्डिङ, अहिले त सानो बच्चा बच्चीलाई पनि अब पसलमा केही सामान किने पनि बाबु कति भयो भने 50 30 भन्छ अहिले बच्चा बच्ची भने। अहिले हाम्रो गाउँतिर अब त्यति हुन्न, बोर्डिङ जस्तो हुन्न, त्यही भएर अब बोर्डिङ नपढ्नेलाई पढेकै होइन कि भन्ने जस्तो पनि फिल हुन्छ। त्यही भएर यो राम्रो शिक्षा दिन पाए हुन्थ्यो भन्ने लाग्छ मनमा, साह्रै दुःख लाग्छ। यो शिक्षा दिन पाए हुन्थ्यो, काठमाडौँमा बसेर म्युजिक सिकाउनु पाए हुन्थ्यो भन्ने इच्छा थियो, अब के गर्ने, नसकिने।
तपाईँको आँखा अघिदेखि रसाइरहेको छ, सुरुवातदेखि नै मैले तपाईँलाई याद गरिराखेको छु र सँगै छेउमा छोरी पनि हुनुहुन्छ। यति सानी छोरीले चाहिँ म भोलि पर्सि कमाएर बाबाले चाहिँ कान सुन्न सक्ने बनाउँछु भनिराख्दाखेरि कता कता मनमा चाहिँ चिसो चाहिँ हुन्छ कि हुँदैन?
धेरै चिसो। मैले त रुन पनि त अहिले त मलाई त साह्रै लाज लाग्छ, किनभने कति रुने, रुन पनि जुन ठाउँ पनि रोएको मात्रै हुन्छ, किनभने रोएको रोए अब कति भगवान्ले उस्तै गरिरहनु भएको छ। अब अपरेसन गरेँ, अपरेसन गरेपछि ठिक हुन्छ भनेको कानको समस्या त्यस्तो भयो, अब कति रुने। मैले रोइरोइ छोरीको यति मनोबल कमजोरी भइसकेको छ। अब हामी एउटै ठाउँमा बसे छोरी हामीसँग बस्दै बस्दैन, किनभने अब उहाँले कुरा सुन्न सक्नुहुन्न, मलाई पनि त्यस्तो टेन्सन हुन्छ कुरा नसुन्ने भनेर। अब लेख्नुपर्छ, अर्को गर्नुपर्छ, अनि छोरीले टेन्सन मान्छ, हामीसँग बस्दैन। अब हामीलाई टेन्सन हुन्छ, परिवार एउटै ठाउँमा बस्यो भने हामीलाई यस्तो दुःख लाग्छ नि। अब सबैसँग यस्तो रमाइलो रमाइलो ठाउँमा गए त हामीले अब त्यस्तो केही कुरा गर्नु पर्दैन, रमाइलो रमाइलो ठाउँमा भुलिहाल्छौँ हामी, एकान्त भएपछि त बहुत गाह्रो पर्छ।
ओके, नानुले अघिदेखि कुरा सुनिराख्नु भएको छ, बाबालाई सम्झिँदै तपाईँले बाबालाई धेरै माया पनि गर्नु पनि हुन्छ र तपाईँले सपना पनि देख्नु भएको छ, भोलि पर्सि ठुलो भएर चाहिँ मैले चाहिँ बाबालाई कान सुन्न सक्ने बनाउँछु पनि भन्नुभएको छ। तपाईँको त्यो सपना पनि पुरा होस्, हामी पनि अहिलेदेखि नै यही कामना गर्न चाहन्छौँ र बाबालाई सम्झिँदै बाबालाई माया गर्दै एउटा मिठो गीत गाइदिनुहोस्।
सागुरी बारिनी हौ यो धारा पानी, सागुरी बारिनी हौ यो धारा पानी, बढतिरको हाउ हजुर बाडुवा, बढतिरको हाउ हजुर बाडुवा। खरु है सुर्तीली नि बाडुली लाग्यो, खरु है सुर्तीली नि बाडुली लाग्यो, खानुहोस् भाउ हजुर मानुवा, खानुहोस् भाउ हजुर मानुवा। सागुरी बारिनी हौ यो धारा पानी, बढतिरको हौ हजुर बाडुवा। Thank you.
आहा, कस्तो मिठो गीत गाइदिनु भयो। भोलि पर्सि तपाईँको बाबा सन्चो भएर चाहिँ यो अन्तर्वार्ता हेर्नुभयो भने बाबालाई के भन्न चाहनुहुन्छ?
बाबालाई म धेरै खुसी बनाएर राख्नेछु र बाबा स्वस्थ हुनुभयो भने म धेरै धेरै खुसी हुनेछु र बाबालाई पनि म धेरै खुसी बनाएर र बाबालाई कहिले पनि पीडा हुन दिने छैन, यति नै भन्न चाहन्छु।
हुन्छ, तपाईँले तिमी रोएको पल भन्ने गीत चाहिँ एकदमै मिठोसँग पनि गाउनुभएको थियो, स्टेजमा खुबै राम्रोसँग चाहिँ सुनिएको पनि थियो र धेरैले कमेन्ट पनि गर्नुभएको थियो, ठ्याक्कै कस्तो मिठो सुनियो पनि भन्नुभएको थियो। फेरि अर्को पनि गीत हामी सुन्छौँ नि है, तिमी रोएको पल।
हस्।
हस्, लगाइदिनुहोस्।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। तर तिमीसँगै म कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मन करी, मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मन करी, मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रोजिदिन सक्छु।
आहा, कस्तो मिठो गीत गाउनुभयो। अब अहिले टप 8मा पनि हुनुहुन्छ होइन, जति पनि भोइस किड्समा हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना 101 पनि हुनुहुन्छ। तपाईँको सपोर्ट चाहिँ कसलाई रहन्छ?
मेरो सपोर्ट देश नुमा दिदी,
नुमा दिदीलाई रहन्छ है। के कुरा मनपर्छ नुमा दिदीको?
सबै कुरा मनपर्छ,
हजुर, सुप्रिमको। अनि त्यसपछि अर्को हाम्रो भाइ हुनुहुन्छ, उहाँको चाहिँ के मन पर्दैन?
सबैको मनपर्छ। मेरो मन नपर्ने भनेको के पनि छैन, सबै मनपर्छ।
तर नुमा दिदीलाई किन?
नुमा दिदीले धेरै माया गर्नुहुन्छ मलाई। माया गर्नु त सबैले गर्नुहुन्छ, अझै त्योभन्दा धेरै नुमा दिदीले गर्नुहुन्छ।
हजुर, तर धेरैले त जेनिसले जित्नुहुन्छ पनि भनिराख्नु भएको छ नि,
हजुर, जेनिसको आवाज धेरै राम्रो छ र अनि उसलाई धेरै दर्शकहरूले मन पराउनु भएको छ। अनि
त्यो भएर होइन।
हजुर।
ओके, ल अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ, धेरै चिसो पनि रहेको छ होइन। यति बेला चाहिँ इन्द्रेणीको प्राङ्गणमा पनि छौँ हामी होइन। इन्द्रेणी विशेष कार्यक्रम पनि नानुको पक्कै पनि आउनुहुनेछ, दर्शकहरूले चाहिँ त्यसको प्रतीक्षा पनि गरेर बस्नु पनि पर्नेछ। र अन्तिममा छौँ, अन्तिममा धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दर्शकहरूले धेरै माया पनि गरिदिनु भएको छ, धेरै धेरै अलि के अरे साथ सपोर्ट पनि गरिदिनु भएको छ, सहयोग पनि गरिदिनु भएको छ। अझ धेरै छोरीलाई मिठो मिठो कुरा पनि के अरे कमेन्ट पनि गरिदिनु भएको छ।
कमेन्ट।
धेरै धेरै खुसी छु दर्शकदेखि त म यति धेरै खुसी छु, यति धेरै खुसी लाग्छ दर्शकलाई त अझ पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। सकिन्छ भने अब यति सहयोगको पनि अपेक्षा गर्छु। अब केही न केही हजुरहरूको सानो सहयोगले मेरो तेरो सागो बाबाले कान सुन्न सक्नुहुनेछ।
भनेर अपेक्षा गर्दछु।
ओके ल नानु, अन्तिममा के भन्न चाहनुहुन्छ? राम्री हुनुहुन्छ, उस्तै मिठो स्वर पनि छ तपाईँको होइन, अगाडि बढेको हेर्न पनि हामी पनि चाहन्छौँ र धेरै दर्शकले तपाईँको स्वर सुनि पनि राख्नु भएको छ र मिठा मिठा कमेन्टहरू पनि गर्नुहुनेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूले मलाई सानो सहयोग गरेर मेरो बाबाको कान खुलाइदिन चाहनुहुन्छ भने मलाई राम्रो राम्रो कमेन्ट गरेर र मलाई ठुलो ठुलो मान्छे बनाइदिनुहुन्छ भने र यति नै भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।
Thank you.
Thank you.